जाँडो
गर्नु म त
ल मार त, ल मार न त, मार,
ए त्यस्तो
के गर्नु सर, म हान्नु के गर्नु
ल मार त, हान, ल हान त, हान न,
त्यो हात लगाउने होइन नि, हात
होइन
हान, ल हान त।
लगाएर झिल्के ड्राइभरले ओए
ढुङ्गाले म पनि टाउको फुटाइदिन्छु, विचार गर्ने फेरि।
त्यो ढुङ्गा नफुटाउ,
होइन सर, के हो यसले यति बोल्छमा बरु म हस्पिटलमा गएर खुट्टा हात खुट्टा भाँचेर लगेर उपचार गरिदिन्छु।
लु भाँच त, भाँच त।
त्यस्तो हुँदैन।
म त कसम होला
ए तपाईँले त एक दिन
ले फोन गर, ले म फोन गरिदिन्छु, ले त्यो कहीँ पनि
किन गर्छस्, किन जान दिँदैनस्, के गर्छस्?
यसको बानी यही हो।
चलाउनुहुन्थ्यो है।
हजुर आँखा झिम्काइदिन्थ्यो होइन?
हामी पनि अब गाई भैँसी होइन
तपाईँ गाडी चलाउँदाखेरि तपाईँ गाडीमा चढ्नुहुन्थ्यो उसको, उहाँकै गाडीमा?
नै चढेको छुइनँ।
अनि कसरी ल पर
अनि हामी पनि अब गाई भैँसी चराउन आउँथ्यौँ अनि त्यो रोडतिर, अनि अब कहिले कहिले उहाँको यता टिप परेको बेलामा आउनुहुन्थ्यो है।
बाबा गाई भैँसी त
अनि त्यसपछि कुरिराख्नु भन्दा पनि अब उतातिर खोलातिर अब उता लग्यो भने कुन चाहिँ नाठोसँग दिनभरि खडी गाडीमा बसिस सुतिस भनेर त्यस्तो भन्नुहुन्थ्यो।
ओ तपाईँ बाटोमा कुरिराख्नुहुन्थ्यो होइन? त्यो एकछिन एकछिनपछि दिने सदा आएपछि कुरा हुन्छ कि लभ चाहिँ कसरी पऱ्यो त्यो लभको बारेमा?
हजुर। त्यसरी नै अनि यसरी नै अनि जाँदै आउँदै गर्दाखेरि अब बेला बेला भेट हुन्थ्यो अनि बोलिन्थ्यो, यो कुन गाउँ हो, यो कुन ठाउँ हो भनेर सोध्नुहुन्थ्यो, यस्तो हो भनेर बोल्दाखेरि
ओ अनि यहाँ सुन्नु, तपाईँले अलिकति तपाईँ बोल्दा बोल्दै म कुरा काटेँ। अनि ड्राइभरले त गाडी चलाइरहेको हुन्छ, स्ट्रिङ घुमाइरहेको हुन्छ, अगाडि हेरिरहेको हुन्छ, तपाईँले बाटोमा चाहिँ कसरी देख्यो त?
होइन बिसाउनुहुन्थ्यो। अब ठाउँ ठाउँमा अब बिसाइन्छ नि त, बसिन्छ नि त।
ओ तपाईँ चाहिँ गोठाला गर्ने बाटोमा बसिराख्ने।
अनि त्यसरी बस्दा अनि त्यसरी अब बस्नुहुन्थ्यो। अनि बसेर अनि त्यसरी नै बोलचाल भयो। अनि नम्बर दिन्न त भनेर अनि नम्बरबाट अनि हामीले बोलेको
ओ त्यो खलासीले सुई सुई पनि पार्थ्यो कि पार्दैन?
पार्दैन थियो।
ड्राइभरले हर्न ट्याट बजाउँथ्यो होला होइन तपाईँ बाटोमा हुँदा?
नै
यस फेसबुकबाट त लभ परेको होइन नि, पुरै बाटोमै गाडी चाहिँ तपाईँ गोठाला गर्दा रोडमा बसिराख्ने, ड्राइभर दाइ आउने, गाडी रन्काएर अनि चाहिँ भेटघाट हुने।
होइन। हजुर। दुईचोटि मात्रै भेटेको।
ओ
पहिलोचोटि त्यसरी भयो।
दुईचोटिमा
अनि पहिलोचोटिमा चाहिँ त्यतिकै बोलिएन पनि गरेन पनि भन्नाले यो कुन ठाउँ पर्छ भनेर यस्तो सोध्नुभयो।
ओ
अनि यो यस्तो गाउँ हो भनेर भन्यौँ।
ओ
अनि ए भन्नुभयो। अनि अर्कोचोटि आउँदाखेरि चाहिँ अनि नम्बर लिनदेन भयो। अनि त्यहाँदेखि नम्बरबाट बोल्थ्यौँ।
फोनबाट मनमुटु साटासाट त्यहाँबाट भयो।
हजुर।
र कसो भन्थ्यो त्यहाँ फोनमा चाहिँ के भन्थ्यो तपाईँलाई? कस्तो कस्तो आश्वासन दिन्थ्यो, कस्तो के भन्थ्यो होइन?
नै
माया प्रीतिको कुराहरू कस्तो हुन्थ्यो?
त्यस्तो केही पनि भएन, एउटा साथी जस्तो भएर बोलेको थियौँ।
हजुर कसो भन्थ्यो उसले?
अनि
उहाँले चाहिँ फोनमा कसो भन्नुहुन्थ्यो? नढाँट्नु है, उहाँले फेरि हेरिराख्नु भएको होला, के भन्थ्यो फोनमा?
केही भन्नु हुँदैन थियो, जस्तै अब साथी जस्तै भएर बोल्थ्यौँ हामी, त्यस्तो नराम्रो नियतले पनि बोलेको थिएनौँ।
होइन नराम्रो नेटले होइन, कस्तो तपाईँलाई कस्तो भन्थ्यो, आश्वासन दिन्थ्यो, घर जम गरेर खाउँ भन्थ्यो कि कसो भन्थ्यो कि?
अनि नै त्यस्तो मैले पनि भनेको थिइनँ, उहाँले पनि भन्नुहुन्न थियो। अब कुरा गर्दै गर्दै जाँदाखेरि अनि जस्तै म पनि अब भन्थेँ मेरो पनि घर परिवारमा यस्तो छ त्यस्तो छ, उहाँ पनि भन्नुहुन्थ्यो कतिवटा बच्चा यस्तो त्यस्तो सबै सोध्नुहुन्थ्यो, यस्तो हो त्यस्तो हो भनेर म पनि भन्थेँ।
ओ हजुर
अनि उहाँले पनि अनि तपाईँको भनेर सोद्धा मेरो पनि यस्तो यस्तो भएको हो, बुढीले यसरी छोडेर भागेको हो, मलाई पनि मेरो पनि दुईवटा बच्चा छ यस्तो त्यस्तो भन्नुहुन्थ्यो।
ओ
अनि त्यसपछि अनि बोल्दै बोल्दै गयौँ त्यसरी। अनि बोल्दै गएपछि पछि अनि मैले पनि भनेँ उहाँलाई, अनि उहाँले पनि भन्नुभयो ल नि त अब तिमी पनि त्यस्तो रहेछौ, अब म पनि त्यसो भए हामी बिहे गरौँ भनेर
आमामा उसले नै प्रस्ताव राख्यो तपाईँलाई है बिहेसम्मको?
मैले नै भनेँ, त्यसो भए हामी बिहे गरौँ, मेरो पनि यस्तो यस्तो छ भनेर यताउति भनेपछि अनि मलाई लिन आउनु भने अनि आउनुभयो।
आमामा यत्रो छोराको लभ पर्ने बेला भयो, छोरा बिहे गर्ने बेला भयो होइन? होइन छोराको लभ गर्ने, छोराको बिहे गर्ने बेलामा एउटा गीत छ नि, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले भन्ने गीत सुन्नुभएको? सुन्नुभएको छ कि छैन त्यो गीत? लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले। त्यही चाहिँ तपाईँको जीवनमा त्यही नै आइपऱ्यो क्या अहिले, आइपरेको परेन भन्नु त? झिल्के ड्राइभरले नै लग्यो अन्तिममा त ला त छोराछोरी। म चाहिँ के भन्नु खोजेको भने यत्रो ठुल्ठुलो छोराछोरी हुँदाखेरि चाहिँ झिल्के ड्राइभरसँग चाहिँ किन लभ पर्नु भयो भन्ने मात्रै है तपाईँको विचार हो, तपाईँको स्वतन्त्र जीवन हो, पाउनुहुन्छ। तर यी नानीहरू त तपाईँलाई खोजिरहेको छ नि त, तपाईँको आमा कहाँ गयो भनेर। तपाईँ झिल्के ड्राइभरसँग नगए पनि अब कुनै ठाउँ यतै ठाउँ कोठा खोजेर बसे पनि होइन, छोराछोरीहरूसँग छोराछोरीले राखेर तपाईँको छोरा पनि कमाउने बेला भइसकेको रहेछ, छोराले कमाएर ल्याइहाल्थ्यो, अब काम गरिरहेको रहेछ। अब कुनै ठाउँ बुढासँग नबसी अर्कै ठाउँ गएर छोराछोरीसँग बस्दा पनि हुन्थ्यो नि त। तर त्यो झिल्के ड्राइभरले चाहिँ कस्तो खालको प्रेम लगायो तपाईँलाई?
यस्तो नि त अब के भन्छ, जहाँ बसे पनि अब एक्लै गरेर खान्छु भन्दाखेरि त मलाई गरेर खान दिनु भएन भने छोराछोरीसँग बस्दाखेरि पनि त्यही त हो नि, परिवार त्यही हो। परिवारले रात दिन त्यसरी नै भन्ने, त दमिनी होस् भन्ने, यस्तो हो भन्ने, त्यस्तो हो भन्ने, आफ्नै स्वयं श्रीमानले त दमिनी होस्, त रन्डी होस्, त भालुनी होस्, यस्तो त्यस्तो गर्ने, कुट्ने पिट्ने, कुट्दा पिट्दाखेरि हुन्छ।
त्यो त अहिले निस्किहाल्छ, दिने सदा आउँदैछ, अहिले निस्किहाल्छ। त्यस्तै गऱ्यो भने उसले पनि कानुन बमोजिमको कारबाही हुन्छ।
अनि त्यस्तो त्यस्तो भन्ने। अनि त्यसपछि म एकचोटि के गरेँ, मलाई पिट्नुभयो दिउँसो। अनि पिटेपछि म भाउजूको घरमा गएर सुतेँ। अनि सुत्दाखेरि भाउजूहरू घरमै हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यहाँ भित्र गएर म सुतेँ खाटमा। अनि भाउजूहरू हुन्जेल केही गर्नु भएन, लट्ठी लिएर घुमिराख्नु भयो। जब म पनि निदाएछु, मलाई ज्वरो पनि आयो पिटेकोले गर्दाखेरि। अनि भाउजूहरू घरबाट निस्किएपछि त्यहाँ गएर मलाई यस्तोमा हिर्काउनु भयो। अनि हिर्काएपछि त यत्रो मोटो बाँसको लोहोर थियो, अनि मलाई लट्ठी पनि उ गरिदिनु भयो, घोचिदिनु भयो त्यसरी।
आमामा,
अनि म कहाँ लिएर रुँदै
लट्ठीले चाहिँ केमा घोचिदियो?
लट्ठीले यस्तोमा घोचिदिनु भएको।
केमा भनिदिनु प्रश्न, यहाँ बताइदिनु।
हजुर, यस्तो गरेर घोचिदिनु भएको।
कहाँनिर? पछाडि?
म यस्तो गरेर सुतिरहेको थिएँ, अनि यस्तो गरेर घोचिदिनु भएको। लु तर हजुर हजुर।
गोप्य अङ्गमा
अनि मैले अनि म कहालिँदै रुँदै उठेँ। अनि रुँदै उठेपछि अनि सबैजना मान्छेहरू आउनुभयो, भाउजूहरू पनि आउनुभयो।
घाउ भयो कि भएन?
दुखिरहेको थियो, निलो भएर बस्यो।
डक्टरमा जानुभयो?
अनि एकजना सुजन दाई भन्ने बस्नुहुन्थ्यो उहाँ बहिनीको घरमा।
अनि अरू ठाउँ चाहिँ किन गोप्य अङ्गमै घोचेको?
अनि अब के थाहा।
त्यसरी मान्छे मर्छ त त्यसरी त।
अनि त्यसपछि हजुर हो।
घोचेकै हो त, कन्फर्मै हो।
अनि त्यसपछि अनि भाउजूहरू अनि आउनुभयो, के भयो भनेर। अनि दिदीले गाली गर्नुभयो। अनि दिदीले गाली गरेपछि दिदीसँग तत्तरममा भएर बाज्नुभयो। अनि उहाँ दाइले अनि औषधि गरेर ल्याइदिनु भयो। अनि त्यसपछि बेलुकाखेरि अनि त्यो दाइ भनेर हामीले दाइ मानेको थियौँ। अनि उहाँ पनि सुजन राई हो, अनि दाइ मानेको थियौँ। अनि उहाँले नि फेरि घरमा ल्याउनु भयो, औषधि गरेर ल्याइदिनु भयो। अनि औषधि खायो। अनि त्यसरी औषधिहरू ल्याइँदाखेरि पनि तेरो पोइतो हो भनेर अनि दाइलाई नै त्यस्तो आरोप लगाउनु भएको। त्यो नभएर पनि मेरो भाइलाई धरीसम्म पनि तेरो दिदी यस्तो गरेर हिँडेको अँगालो मारेर त्यस्तो यस्तो त्यस्तो भन्नुभएको।
अलिकति आउनुहोस्,
तर मैले त्यस्तो कहिले गरेको थिइनँ। मैले जस्तो आफ्नो मेरो भाइ म त्यस्तै दाइ मानेको थिएँ। तर उहाँले जोसँग बोल्दाखेरि पनि नेगेटिभ सोच विचार चाहिँ राख्नुहुन्छ क्या।
राख्नुहुन्छ है।
हजुर
र तपाईँ अनि यसरी स्वाट्टै चाहिँ छोराछोरीलाई त्यागेर चाहिँ स्वाट्टै बेपत्ता हुनु तपाईँको गल्ती हो होइन? तपाईँले यदि पीडा दिएकै हो, यातना दिएकै हो होइन भने तपाईँले सम्बन्धित निकायमा गएर या प्रहरी प्रशासनमा गएर चाहिँ उहाँको नाममा चाहिँ उजुरी गरेको भए, कारबाही गरेको भए यो बेस्ट हुन्थ्यो नि त।
हजुर हो।
तपाईँ त अब झिल्के ड्राइभरलाई देखेर गएको जस्तो देखियो यहाँ त नि।
मैले यहाँ प्रहरी चौकीमा पनि दुईचोटि तिनचोटि निवेदन हालेँ, आउनुभयो। अनि यहाँनिर आयौँ हामी सबैजना आयौँ। अनि आउँदाखेरि मलाई के भन्नुहुन्थ्यो भने पुलिस त मेरो मुठीमा छ, के गर्छस् त्यस्तो भन्नुहुन्थ्यो।
बाबा, कानुन मुठीमा छ
त्यसो भन्नुहुन्थ्यो मलाई। मैले कति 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 मैले सहेर बस्दा बस्दा म नसकेपछि म यसरी निवेदन हालेँ। अनि निवेदन यसरी हालेपछि अनि आयौँ हामी सबैजना। आउँदाखेरि अनि मैले त्यतिखेर चाहिँ मैले प्रहरीमा पनि भनेँ, सर मलाई यस्तो यस्तो भन्नुहुन्छ, पुलिस त मेरो मुठीमा छ भनेर भन्नुहुन्छ भनेर मैले उहाँलाई पनि सुनाएँ। अनि उहाँलाई सुनाएपछि
त्यो दिनेश सदा होइन?
अनि त्यसपछि अनि उहाँ पुलिसले चाहिँ के भन्नुभयो भने के भन्छ, तेरो मुठीमा छ पुलिस, तँलाई लाज हुँदैन, के बोल्दैछस् तैँले भनेर अनि अलि लम्की झम्की गरेर त्यो डर देखाउनु भयो।
ठिक छ। अब तपाईँको श्रीमान आउँदै हुनुहुन्छ दिनेश सदा। दर्शकवृन्द, अब दुधको दुध पानीको पानी चाहिँ हुनेछ। दिनेश सदा आउँदै हुनुहुन्छ यहाँनिर उहाँको श्रीमान। र के भएको रहेछ उहाँहरूको यस्तो राम्रो फुल जस्तो जिन्दगीमा, यो कुराकानी पक्कै पनि गर्ने नै छौँ। उहाँहरू सानै उमेरमा माया प्रीति लगाएर चाहिँ विवाह बन्धनमा बाँधिएर चाहिँ मायाको चिनोहरू पनि पाँच पाँचजना चाहिँ भएकै रहेछ। अन्त्यमा गएर जाँदा जाँदै दो बाटोमा किन बाटो मोडे त यी गोमादेवी परिवारले?
त्यो नभएर नि म अदालतसम्म पनि पुगेको, मलाई डिभोर्स दिनु, म स्वतन्त्र भएर बाँच्छु, म छोराछोरीसँग बस्छु भनेर म अदालतसम्म पनि गएँ।
को होइन?
अदालतसम्म जाँदाखेरि पनि उहाँ गएर मैले निवेदन हाल्न खोजेँ। अनि त्यसपछि दिदीलाई लिएर गएको थिएँ, मलाई एक्लै केही कुरा थाहा छैन भनेर दिदीलाई लिएर गयौँ। अनि पहिले उहाँ पुगेर अनि बुझ्यौँ। अनि बुझेपछि अनि उहाँ वकिलले चाहिँ के भन्नुभयो भने कति लाग्छ डिभोर्स गर्न भनेर सोद्धाखेरि 20,000 लाग्छ भन्नुभयो। अनि 20,000 त हामीसँग छैन पैसा, भनेर यस्तो मैले कुरा राखेँ। अनि त्यति त लाग्छ, लु 15,000सम्म जति भए पनि लाग्छ पैसा भनेर भन्नुभयो। अनि त्यसपछि उहाँ गएर के भन्नुभयो भने यस्तो नगर, अबदेखि म यस्तो गर्दिनँ, अरूको कुरा पनि सुन्दिनँ भनेर उहाँ वकिलले पनि सम्झाउनु भयो उहाँलाई पनि। अनि सम्झाएपछि अबदेखि म यस्तो गर्दिनँ, म अरूको कुरा पनि धेरै सुने, अब यस्तो गर्दिनँ त्यस्तो गर्दिनँ भन्नुभयो। अनि वकिलले चाहिँ के भन्नुभयो भने यदि यसले यस्तो गरिहाल्यो भने नानी मेरो नम्बर लिएर जाऊ भनेर उहाँले मोबाइल लिएर,
तपाईँले यो प्रोसेसमा जानुपर्छ। तपाईँको श्रीमानले यातना दिएकै भए, तपाईँले पीडा दिएकै भए, डिभोर्स गरेर चाहिँ झिल्केसँग गएको भए हुन्थ्यो।
अनि
तर तपाईँले डिभोर्स नगरिकन चाहिँ स्वाट्टै बेपत्ता भएर अनि झिल्केसँग जानुभयो त
उहाँले मलाई डिभोर्सै दिन मान्नु हुँदैन थियो, तँलाई तडपाई तडपाई राख्छु, मर्न तँलाई त्यति सजिलै के थाहा, उहाँले नै भन्नुहुन्थ्यो तँलाई म डिभोर्स त्यति सजिलै दिन्छु भन्नुहुन्थ्यो।
किन मिल्दैन? कसले भन्दा मिल्दैन? तपाईँको स्वतन्त्र जिन्दगी हो। र यिनीहरू तर अहिले नि तपाईँको दोधारमा पर्नु भएको छ। अब उता झिल्केलाई पनि माया गर्नुहुन्छ तपाईँ, होइन? अब यता छोराछोरीले पनि माया गर्छ। अब के गर्ने त? प्रेमतिर फर्किने हो कि बुढेसकालको माया प्रीतितिर फर्किने हो कि या छोराछोरीतिर फर्किने हो? दोधारमा बेबल बन्नुभएको छ अहिले तपाईँ, हो कि होइन?
म उतै फर्केर जान्छु, म अब हिँडिहालेँ यसै हिँडेँ त्यसै हिँडेँ, म उतै जान्छु,
त्यही तन मन मुटु होइन सबै दिइसक्नु भएको उहाँलाई तपाईँले। उतै फर्किने भने त अब तन मन त अब सबै चाहिँ दिइसक्नु भएको जस्तो बुझियो। माया प्रीति लगाइसक्नु भएको, माया प्रीति लगाइसक्नु भएको।
म उतै जान्छु, हो म अब उतै जान्छु फर्केर।
दर्शकबिन, उहाँले यस्तै कुरा गर्नुभएको छ, पक्कै पनि सुन्नुभएको होला, सुनिराख्नु भएको छ होला। र उहाँको श्रीमान दिनेश सदा आइपुग्नु भएको छ र उहाँले उहाँलाई यातना दिएकै हो। पक्कै पनि श्रीमान श्रीमती बीच हामी कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला।
दर्शकवृन्द, उहाँ दिनेश सदाले चाहिँ आफ्नो श्रीमती गोमादेवी परियार हरायो भन्दै उहाँ चाहिँ गुवा गुवा रुँदै त्यतिखेर मेरो श्रीमती खोजिदिनु भनेर आग्रह गरिसकेपछि उहाँलाई हामीले भेटिसक्यौँ। तर उहाँले भनिहाल्नुभयो म विवाह गरेर गइसकेको राजकुमार परियारसँग भन्नुभयो होइन, राज के भयो उहाँको नाम?
राजेश,
ए राजेश परियारसँग भन्नुभयो। अब दाइ तपाईँको श्रीमतीले त म गएकै हो भनेर भनिसक्यो होइन।
हजुर
म एउटा क्वेसन के गर्छु भने नि, घरको श्रीमती बिना कारण त्यतिकै त घर छोडेर त भाग्दैन होला, केही न केही त भएको थियो होला तपाईँहरूको बिचमा।
हजुर
मैले पहिला पनि सोधेको थिएँ तपाईँलाई, त्यस्तो केही भएको छैन भन्नुभयो।
हजुर। मसँग केही पनि भएको छैन। योभन्दा पहिलेदेखि यो दुई तिनपल्ट भाइहरू पनि मैले लिएर आएको, खोजेर लिएर आएको उसलाई नि। अब आफूसँग नहुँदा नि कहाँ हुन्छ सबसँग काटेर पनि गएर काठमाडौँ पनि एकपल्ट काठमाडौँ भेटेँ ल्याएँ, एकपल्ट त्यहाँबाट यता गाडीतिर आयो। दिदी बहिनी सबै कन्ट्याक्टै यिनीहरू आफ्नो कन्ट्याक्ट रहेछ।
सुन्नु न, त्यतिखेर चाहिँ के कारणले भएको थियो?
अब त्यति थाहा छैन हौ, के अरे उसले भन्नु जाउँ बुढा च्याउ खोज्न जाउँ भनेर भनौँ उसले, च्याउ खोज्न जाउँ भनेर च्याउ खोज्न आयौँ। च्याउ पनि टिपेर लगेर पकाइ तुल्याइ गएर खायो, मलाई पनि खाना दियो। अब म त भरत दास भन्नेको, भरत दासको रिङ फ्याक्ट्रीमा काम गर्ने मान्छे, त्यहाँ गएर काम गर्छु। अब त्यहाँ जति काम गर्छु त्यति मसँग पैसा हुने हो, अब गर्नु हुँदैन।
त्यो ब्रस चाहिँ उसमा राख्नु न गोजीमा।
अनि जति काम गर्छु मसँग पैसा हुन्छ, नभए हुँदैन।
अलि ठिक उभिनु। अनि
अनि अब उसले खालि सकाइ फुलै मात्रै गर्ने क्या। अब उसलाई केही त्यो योभन्दा पहिले अब पहिले पहिले पुरानो घटनाहरूले खोजेको रहेछ। उसले चाहिँ बोल्ने अब पहिले पहिले के भयो कसो भयो त्यो त्यतिखेर त्यस्तो दुःखमा बस्ने मान्छे पहिले बिचमा लुइँ लुइँ हिँडी हिँडी गर्छ। कतिपल्ट खोज्ने उसलाई। अब शाखा सम्पत्ति सबै सकिसकेर खोज्दा खोज्दै यो तिनचोटि भइसक्यो। अब मैले भन्नु के गर्नु, अब मैले त्यही पनि अहिले पनि गयो त्यो यताउति गरेर हजुरहरूलाई पनि हजुरहरू कृपाले त हजुरहरूले भनेर मात्रै कन्ट्याक्ट भयो, नभए हुन्थेन।
ओके ल, यहाँ दिदी यहीँ हुनुहुन्छ, म सोधिहालेँ। त्यतिखेर तपाईँ पहिलोचोटि हराउनु भयो किन घरबाट चाहिँ जानकारी?
मलाई त्यतिखेर दसैँको बेला थियो है, कति धेरै पिट्नु भएको थियो नि त्यतिखेर, कति धेरै पिट्नु भएको थियो नि दसैँमा। अनि त्यहाँदेखिको म अनि माइतमा गएर बसेँ। माइतमा गएर बसेपछि अनि त्यसै त्यसै म मम्मीनिर गएर बसेको हो। अनि त्यसपछि गाउँको एकजना गोपाल मगरलाई लिएर जानुभयो उहाँ गाईघाट। अनि त्यसपछि उहाँ गएर मैले त्यतिखेर नि भनेको थिएँ म डिभोर्स गर्छु भनेर, मैले त्यसरी म डिभोर्स गर्छु, मलाई डिभोर्स they भनेर मैले भनेको थिएँ। अनि त्यही भएर म गएको थिएँ। अनि गएर
डिभोर्स चाहिँ किन गर्ने?
मलाई रात दिन यसरी नै कुट्ने पिट्ने, अहिले पहिला जा भन्ने, भरे पहिला जा भन्ने, त दमिनी रन्डी भन्ने, त फल्ना भन्ने, त चिल्ना भन्ने, दमिनी त होस् नि थुक्क तेरो जिन्दगी भन्ने, यस्तो यस्तो गर्ने, तनाव दिने, यसरी पिट्ने पिट्ने। अनि अहिले जा निस्केर भरे जा निस्केर के देखेर चाहिँ मलाई रुँगेर बसेकी, जुका टाँसे जस्तो किन टाँसिएको, छोराछोरीलाई सिकाउने सौतिनी आमा हो तिमीहरूको यो भन्न लगाउने, दमिनी भन् भन्ने, दमिनी भन्ने यसरी। अनि मैले त्यस्तो मैले हरेक कुराहरू सहन त्यसरी अनि त्यही पनि मैले सहेर बसेँ।
त्यतिखेर त्यहाँदेखि त्यतिखेर तपाईँ हराउनु भएको थियो।
त्यो हराएकै थिइनँ नि म, कसरी हराएँ? माइतमा गएर बसेँ,
ए जस तपाईँ जस श्रीमानसँग चाहिँ तपाईँ हराउनु भयो भनौँ न।
हराइनँ म। हजुर त्यस्तै भन्नुपर्छ।
ल ठिकै छ। अनि तपाईँले चाहिँ त्यो जातभातको कुरा चाहिँ किन गर्नुभएको त्यो त गर्नु मिल्दैन त।
जातभात मलाई मधेसी कुरा बोल्न आउँदैन। हेर्नु, म मधेसीको बच्चा, मधेसी कुरा बोल्न आउँदैन। यसले बोलेको रेकर्ड सबै एक एक मसँग छ। आमासँग गएर सुत यताउति, हिजो अस्तिको दिन पनि यसले त्यसो भन्यो मलाई। त्यो है म हुन त मधेसी मान्छे, मलाई मधेसी कुरा बोल्न आउँदैन, तर यसले बोलेको रेकर्ड म मोबाइलमा एक एक रेकर्ड राखिरहेको छु।
अब
तपाईँले बोलेको रेकर्ड राख्नु भएको छ कि छैन?
मैले भनेको
होइन, तपाईँले बोलेको रेकर्ड राख्नु भएको छ भएको छैन? के भन्नुभयो उहाँले थाहा छ? होइन, उहाँले के भन्नुभयो मलाई थाहा छ? तेरो आमालाई पनि ल्याएर सुताउँछु, तेरो सासूलाई पनि ल्याएर सुताउँछु।
आमालाई चाहिँ म पाल्छु भनेको, उसको सासूलाई म हिजो पनि गएको, सासूनेरी गएर म हिजो अस्ति पनि गएको, सासूलाई म ल्याएर म राख्छु, म पाल्छु भनेको, सासूले म पाल्छु भनेको मैले भनेको।
पाल्ने होइन, यस्तो कुरा नबोल्नु। मैले भनेको मेरो सासूलाई भरेसम्म ल्याएर सुताउने ऊ कस्तो खालको मान्छे हो? पाल्छु भन्नुभएको छैन। अनि मैले के भने अनि ए त मेरो सासूलाई पनि सुताउने, तेरो आमालाई पनि, बोल, मेरो आमालाई पनि त सुताउने, त्यसो भए तँ पनि त आमासँग जान्छस् होला नि भने हो मैले।
हिजो पनि अस्ति, अहिले मम्मीलाई फोन गरेर बोलाइदिउँ त, अहिले म अहिले फोन गरेर बोलाइदिन्छु नि त। होइन म अहिले बोलाइदिन्छु, होइन म अहिले उसको मम्मीलाई बोलाइदिन्छु, म एकैछिनमा बोलाइदिन्छु म।
होइन न, पर्दैन पर्दैन पर्दैन
कस्तो कुरा यस्तो झुटो
आमा त
पर्दैन।
नबोल्न।
सौता बन्न जा रे।
अब यहाँ सुन्नु दिनेश दाइ।
म त अहिलेसम्म यो गयो होइन, लु ठिकै छ, यताउति उता काम गर्न गएको छ।
अँ
मैले अस्तिसम्म सबैलाई भनेको काम गर्दैछ।
मैले त डाइरेक्टै भनेको थिएँ।
अब यसको एक के अरे काट यो छैट कति गरे, छैट 22 गते कति भने शनिबारको दिन हिँडेको यो।
अँ
मलाई यसले के भन्यो भने अब माछा खान मन लाग्यो भने पनि यसले नि भनेको, माछा मारेर म हिँडेको, यसले पठायो भने छोरो अब गाडी चलाउन हजुरले पनि देख्नुभयो यसले पनि होइन।
अँ अँ गाडी चलाउनु पर्छ।
अनि छोरो कपडा धुन गयो, अनि यसले के भन्यो अब ठिकै फ्याक्ट्री जान्छु भनेर भन, फ्याक्ट्री जान्छु भनेर भन, यो गयो।
अँ
त्यो दिन मैले होइन तँलाई भाग्ने प्लान तँलाई के हो भाग्ने प्लान छ कि के हो भनेर मैले यो उसै मुखमा बोलिदिएको पनि मैले यसो छाँटमाट ए नङ कोट्याउने, खुट्टाको नङ हातको नङ कोट्याउने क्या त्यो पल्लो घरमा।
अलि यता आउनु न। अँ उम्, उम्,
अनि कोट्याउने त होइन मैले शङ्काले भने ए होइन क्या, त्यो दिन चाहिँ मलाई शङ्का लाग्यो, आखिर त्यही दिन हरायो क्या फेरि।
यिनीहरूलाई कोटाउँछ नि हात खुट्टामा।
उम्,
अनि नुन कोट्याउने यताउति गर्ने या त्यहाँ गएर अनि होइन जाउँ माछा मार भनेको, जाउँ बुढाबुढी गएर माछा मारेर लिएर आउँ भनेको मैले यसलाई। अनि यो म जाँदिनँ, यो हिँड्दै कहीँबाट गाउँको मान्छेले कसैले भन्नु कहीँ हिँडेको छैन यो मान्छे, कहीँ हिँडेको पनि छैन।
उम्,
म मात्रै उसको माइतीहरूले पनि बोल्छन् होला, अरूले पनि गाउँ समाजले पनि बोल्छन् होला। अनि त्यो दिन मैले यसलाई भनेँ, मैले ठिक्क 3:30 बजिरहेको थियो, माछा मार्न जा मलाई जबरजस्ती नि त हुत्या जति गरेर यसले गएँ माछा मारेर।
उम्, उम्,
त्यो दिन फेरि 2 किलो जति माछा मारेर मैले लिएर आएको।
उम्,
अनि बेलुका साँझ पऱ्यो, साँझ परेपछि अनि दादालाई सोधेँ, अब ऊ आमाले के अरे छोरीलाई दिदी नि भन्छ, सबै गाउँभरिको दिदी हो नि त।
उम्,
अनि छोरीले पनि दिदी नि भन्छ, खोइ मम्मी खोइ भनेर भनेको, दिदी त खोइ यता दाउरा टिप्नु जानुभएको छ, जङ्गलतिर जानुभएको छ भनेर भन्यो। त्यतिखेर माछा मैले आफूले केलाई कुली गरेँ।
उम्।
अब आउँदैन, अहिले आउँदैन, भरे आउँदैन, नभएपछि गाउँको मान्छे उसो माइतीमा गएर भने मेरो साल त्यतिखेर छुट्टीमा आएको थियो।
उसले त तपाईँको त त्यतिखेर भाग्ने योजनै थियो जुन माछा मार्नु जानुभएको थियो नि।
मैले उहाँलाई जबरजस्ती माछा मार्न जा भनेको पनि होइन।
अँ
उहाँले के भन्नुभयो, माछा मार्न हिँड भन्नुभयो।
अँ
मैले भने म माछा मार्न जाँदिनँ, म चिसोमा डुब्न सक्दिनँ, म चिसोमा खेल्न सक्दिनँ, म प्यारालाइज भएको मान्छे, मलाई हात खुट्टा
अँ
माछा खानु मन लाग्यो।
दुख्छ, मलाई माछा म खाँदिनँ पनि, म जाँदिनँ पनि।
अँ
मलाई पटक पटक भन्नुहुन्थ्यो माछा मार्न जा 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 जा, म जाँदै जाँदिनँ, म खाँदिनँ पनि, म जाँदिनँ नि, म मार्दिनँ माछा साछा, तपाईँलाई खान मन लागेको छ भने जानु भनेको। मैले जबरजस्ती उहाँलाई पठाएको होइन।
जस्तो त्यो दिन त तपाईँको
पठाएको त तपाईँको भाग्ने प्लानै सफल
हो ल म छोड्दिनँ बुढी सँगसँगै
जस होइन सुन्नु न,
मरिजाउँला भगवान कसम सर, मैले उहाँलाई जबरजस्ती पठाएको होइन।
बस।
होइन हो कि तर जे भए पनि तपाईँको त्यो दिन चाहिँ भाग्ने प्लान त थियो नि त, बोलाउनु भएको थियो मान्छे यतादेखि होइन।
त्यही दिन शनिबारको दिन 22 गते शनिबारको दिन हिँडेको,
म 24 गते शनिबारको दिन हिँडेको,
त्यो दिन त
22 गते शनिबार पर्छ, लु 24 गते भयो, लु शनिबारको
24 गते हिँडेको
ल 24 गते शनिबार जस तपाईँको भाग्ने प्लान त थियो नि त त्यतिखेर।
दिन।
हो। म गएको।
यस्तो ए बुढी भएर हेर, यस्तो भोलि पर्सि यति धोका पाउँछ नि।
होइन यहाँ सुन्नु,
धोका पाएँ भने मैले पाउँछु, तपाईँलाई कुनै म मेरो बारेमा सोच्न तपाईँलाई कुनै अधिकारै छैन क्या।
अहिले यत्रो सारा सम्पत्ति तेरो लागि मैले किन सक्नु परिरहेछ?
सारा सम्पत्ति मेरो लागि सक्नु, मैले सक्नु भने होइन।
मैले
तपाईँले मलाई पीडा दिनुभयो, म हिँडेँ, म आफू स्वतन्त्र भएर बाँच्न अधिकार मलाई पनि छ।
14 वर्षको बच्चा, 14 वर्षको बच्चा देख्नु हुँदाखेरि त
यहाँ सुन्नु, म अहिले यति हिँडेँ होइन, हिँडेँ नि, तपाईँलाई यति पीडा भयो। जब म छँदा छँदै म त्यस्तो गर्भवती अवस्थामा तपाईँले बुढी लिएर हिँड्दाखेरि त्यो दिनमा मेरो अवस्था कस्तो थियो होला, त्यो सोच्नु भयो तपाईँले कहिलेको मेरो बारेमा सोच्नु भयो?
ए लु बराबर भएछ, बराबर भएछ त।
यही चौकी होइन, यही चौकी होइन, मलाई त पेसल बस्नेत भन्ने छ।
सोच्नु भयो मेरो बारेमा कहिलेको दिनमा?
अँ
अनि अर्को
कतिवटा केटी घुमाएर हिँड्नुभयो, कहिले मेरो बारेमा सोच्नु भयो? मैले बच्चा अवस्थामा ल्याएँ, यस्तो गरेँ
ए दाइ तपाईँ त झिल्के
म त
त्यस्तो गरेँ,
रहेछ नि त नि।
मिस्त्री मान्छे, जो सुकै मेरो साइडमा काम गर्ने मान्छेले जसलाई पनि शङ्का गर्छ क्या यसले।
मिस्त्री मान्छे मरिजाउँ होला। आजसम्म मलाई शङ्का गर्न आउँथ्यो, यदि शङ्का गर्न आउँथ्यो भने अनि कहाँ सक्नुहुन्छ त?
योसँग होइन, यो सकिँदैन क्या, बोल्न सकिँदैन, हेर्नु
उहाँ भाइहरूलाई पनि थाहा छ,
अलि अँ
अलिकति आउनु तपाईँ।
बोल्न नसकिँदैन।
उहाँ भाइहरूलाई पनि थाहा छ ऊ कस्तो खालको मान्छे हो भनेर।
अँ अब यहाँ सुन्नु।
त्यसरी बाहिर कमाउने बाहिर रमाउने। यो जब जनता आवासको घर बनाउनु भएको थियो नि, उहाँ अध्यक्ष राखिदिनु भएको थियो उहाँको भिनाजुले, त्यतिखेर नि पैसाले गर्दाखेरि मातिएर यो मान्छे बाइकमा कतिवटा मान्छे लिएर हिँड्थ्यो, घरमा नआउने, 2 बजे 3 बजे राति आएर ए रन्डी ढोका खोल मलाई
अँ
त्यस्तो त कहिले बोलेको छैन
मासु भातले खानालाई भनेर यस्तो धरिसम्म उहाँले भन्नुहुन्थ्यो। 2 बजे 3 बजे राति आएर पिट्ने यस्तो यस्तो गर्नुहुन्थ्यो।
तपाईँकै अगाडि भन्दैछ है, तपाईँकै अगाडि।
मेरो अगाडि।
मलाई झुटो बोल्न कहिले आउँदैन, झुटो बोल्न मलाई कहिले आउँदैन।
यसलाई जहिले पनि जहिले झुटो बोल्ने, तैँले कति सरहरूको अगाडि तैँले कति झुटो बोल्ने थाहा छ नि, फेरि थाहा छ नि मलाई।
अनि त्यही त नि, तपाईँ जस्तो झुटो बोल्न मलाई आउँदैन।
दिनै पछि माछा मासु बेगेर भात नखाने मान्छे, छोराछोरी त्यत्रो छोराछोरी छन् हेर्नु सर।
मरिजाउँ होला, मलाई माछा मासु चाहिँदैन, त्यस्तो कुरा नगर्नु। एक दिन मासु भएन भने ए रन्डी मासु खा के भन्नुहुन्थ्यो सर मलाई?
ए लु भयो, लु मेरै गल्ती भयो, लु भयो भयो, लु जे भने मेरो गल्ती भयो, लु।
जब काम हुँदैन थियो नि, काम नहुँदाखेरि के भन्नुहुन्थ्यो, ए रन्डी रोडतिर जान, 2500 रुपियाँ टिप भन्, 500 रुपियाँ घटाएर 2000मा त कमाउँछस् त, जा त्यस्तो गरेर लिएर आइज भन्नुहुन्थ्यो मलाई उहाँले। म अगाडि बोल्दैछु,
टिप भने चाहिँ तपाईँ ट्रक हो कि ट्र्याक्टर हो र टिप भनेको?
खोइको नि त सोध्नु उहाँलाई, प्रश्न गर्नु,
हो त्यही त होइन, यो कुरा मैले कहिले
बालुवा बोक्नुहुन्छ तपाईँ ढाडमा?
यो प्रश्न उहाँलाई गर्नु न, मलाई होइन सर।
यसले भन्थ्यो क्या, के अरे अब यसलाई दिनेपछि म माछा मासु अब
त्यस्तो भन्नुहुन्थ्यो।
कुरो यस्तो पनि फेरि मान्छे आफन्त कोही आउँदाखेरि चाहिँ तपाईँ राम्रो गर्ने, कोही साथीभाइ आउँदा चाहिँ अँ अमृत अँ
मान्छेको अगाडि त अमृत हो, अमृत, यति माया देखाउने नि, जब मान्छे हिँडेपछि भित्रभित्रै घुनले मकै खाए जस्तो गरेर खाने नि, यो मान्छेको बानी त्यस्तो छ। जति बाहिरबाट हेर्दा सोझो सिधा देख्नुहुन्छ नि, भित्र यो मान्छेको कतै त्यति नै छ छलकपट। मैले भोगेको छु, पीडा त देख्नेलाई होइन भोग्नेलाई थाहा हुन्छ।
ल अब हेर्नु, तपाईँहरूको मैले भनेको थिएँ, तपाईँको कुरा नि अस्ति मैले राखेकै हो होइन, उहाँको कुरा पनि मैले सुनिहालेँ। अब दुईजना बिच दुई पक्ष कुरा सुन्नुपर्छ हामीले पनि होइन, र दुई पक्ष अब तपाईँहरू दुईजना यहीँ स्वयं हुनुहुन्छ। लु हेर्नु, के कुरामा चित्त नबुझ्या हो होइन?
म त भन्छु सर, म त भन्छु होइन, उसलाई चित्त बुझ्दैन होइन, चित्त बुझ्दैन भने यताउति अब सबै उ गरिदिउँ।
अँ अँ
अब ऊ नबस्ने नि हुँदाखेरि अब मैले कर लाएर के दैलो दाम लाएर राख्नु मिल्दैन।
हो, मेरो जिन्दगी हो, म आफू स्वतन्त्र भएर आफ्नो तरिकाले बाँच्नु पाउने अधिकार मलाई पाउँछ।
अब यताउति अब अहिले अरू पनि आउँदैछन्, मैले
यदि मलाई बाँच्ने अधिकार छैन भने
अँ
भनेर कहाँ कहाँ ऋण के के छ सबै त्यो मान्छे पनि आउँदैछन्, त्यहाँ आएर सरसल्लाह गरौँ यताउति।
मारिदियो हुन्छ।
अब बस्छन् भने मैले भने छोराछोरीको भविष्य पनि बस मैले भनेको हो। अहिले चाहिँ मेरो बुढी होस्, अब बस भनिरहेको छ, अब यो हिँड्ने के हो ठिकै छ, अब नबस्ने हुँदाखेरि अब यताको हरिन्साब माइततिरको अनि यताउतिको अब सबै तेरो नाममा रहेछ पैसाहरू अब
उसले के भन्छ? ए अलि यता आउनु न, भन्नु त के भन्नु?
कसरी मेरो नाममा?
यताउति।
यहाँ सुन्नु सर, म भन्छु अब तपाईँलाई। उहाँले के भन्नुभयो, विदेश जाने विदेश जाने, मलाई विदेश पठा, तँलाई यदि सुधार्न मन छ भने विदेश पठा भन्नुभयो है।
हजुर
अनि विदेश पठा भनेपछि पैसा खोज्नु दुवैजना गएको हो,
ए हजुर
अँ
दुवैजना गएको, माताकोबाट पनि ल्याएको 1 लाख रुपियाँ हो।
जङ्गलमा
उहाँले नै कुरा गर्नुभएको थियो। अनि उहाँले के भन्नुभयो
ल आइज ल, यहाँ हेर मम्मीले कति झुटो बोल्दैछु ल, सबै माइजूहरूलाई पनि सबैलाई बोला है त।
भने, अनि त्यसपछि उहाँले के भन्नु, ल्याउँदा हुन्छ, मलाई डर छैन। अनि त्यो उहाँले के भन्नुभयो भने, ल के भन्छ तिमीहरू बुहारी र तँ गएर पैसा लिएर आइज भन्नुभयो है।
शान्त त आउँदिनँ भन्दै थियो।
गयौँ, पैसा पनि लिएर आयौँ।
हेर्छ त
उहाँले घर घडेरी कागज गर्नु भन्नुभएको थियो, उहाँले घर घडेरी कागज नगरिकन ल्याउनु भयो। अनि ल्याएर उहाँको हातमा पैसा दिएको हामीले, उहाँले ल्याएर यहाँ प्रमोद खड्कालाई दिनुभयो। प्रमोद खड्का के हो, प्रमोद यहाँ कुखुरा काट्नेलाई उहाँलाई ल्याएर दिनुभयो।
कहाँ हो? ए यहाँ आउनु अलिकति, यहाँ अब त्यहाँ सब माइजूहरूलाई पनि सबैलाई
उहाँ एजेन्टलाई हालिदिनु भनेर, प्रमोदको दाइ हो एजेन्ट भन्ने विनोद होइन, विनोद थापा हो, प्रमोद थापाले विनोद थापालाई पैसा हालिदिनु भयो। अनि त्यसपछि त्यसो गर्नुभयो। अनि दानबहादुरको घरमा गयौँ, उहाँ पनि जानुभयो, उहाँलाई दिनु।
यहाँ ट्याक्कै त्यो आर्मी ब्यारेक मुनिपट्टि।